आज चाहिँ भाइहरू ठिक्क आउनुभएछ हाम्रो प्रताप रुन्दालीको नर्सरीमा ठक्क आउनुभएछ। दाजुले चाहिँ कटिङ कसरी गरिन्छ अनि रुट कस्तो प्रकारले आएपछि यसलाई सिफ्टिङ ट्रान्सफर भनेपछि पटमा यो समय चाहिँ लालुपातेको तपाईँको पटिङ सम्बन्धित अब रुट जरा यो प्रकारले आइरहेको छ। अब यो कस्तो प्रकारले राख्नुपर्ने विधि सिस्टम चाहिँ हाम्रो प्रतापज्यूले चाहिँ तपाईँहरूलाई दर्शकवृन्दहरूलाई जो फुलप्रेमी लालुपातेको कतिले सोख गरेको हुन्छ होइन, त्यो प्रकारले हामी भिडियोमा पनि हालिरहेको छौँ फुलेकोदेखि। तर यो चाहिँ तपाईँको कटिङ सम्बन्धित भनेपछि रुट जरा कसरी उम्रिन्छ र कसरी कति दिन मात्रामा ट्रान्सफर भन्ने चाहिँ हाम्रो प्रताप दाजुले चाहिँ तपाईँहरूलाई बताइदिन्छ। लु दाजु, यो चाहिँ हजुर।
नमस्ते है, मेरो नाम प्रताप राई, म मन्जु लेप्चा भिल्ला निवासी है। सर्वप्रथम यो पोइन्टसेटिया लालुपातीको विषयमा बताउनु पर्दा हुन त म त्यति बेसी लाउने उ त होइन, र पनि मैले लाउँदा चाहिँ अब तपाईँहरूलाई पहिलादेखि बताउनु पर्दा जस्तै अब तपाईँले मैले जरालाई छोडिदिनुहोस् भने मैले फर्स्ट यसलाई काटेँ होइन, मदर वुड्सबाट काट्दा चाहिँ मैले तपाईँको यतिमा काट्नु पऱ्यो।
अच्छा, हजुर हजुर हजुर।
यतिमा काटेर यसलाई अथवा चट्टै चुडाइदिनुहोस्, तपाईँको इच्छाअनुसार पत्ता राख्नुहोस्, कैँचीले काटेर उ गर्नुहोस्। त्यहाँदेखि जस्तै यसमा चाहिँ साफ भिजाउनुहोस्। साफ भिजाएको पानीमा चाहिँ गर्दै लायो। जस्तै अब तपाईँले 100 लाउनु छ भने 100 लगाइसकेपछि यसलाई फेरि रुटिङ पाउडरमा लाउनु पऱ्यो।
अच्छा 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 हजुर
रुटिङ पाउडरमा लगाएपछि चाहिँ सुकाउनु पऱ्यो कमसेकम 10 मिनट 15 मिनट। त्यहाँदेखि म चाहिँ त्यसो गर्छु, जस्तै अब यो बालुवा देख्नुहुँदैछ होइन, यो चाहिँ पुरा धुनुपर्छ पहिला, एकदमै सफा बालुवा पनि धुनै पऱ्यो।
सफा बलुवा।
बालुवालाई धुनु पर्यो।
हजुर धुनैपर्छ।
हजुर हजुर
धोएपछि चट्ट मिलायो,
अच्छा।
हजुर हजुर
मिलाएपछि म चाहिँ के गर्छु, बेबी स्टोन फेरि छर्किदिन्छु। झिन्झिरीमा पानी हाल्यो, घोल बनाएर चाहिँ बेबी स्टोन मजाले हालिदियो।
माने तपाईँले हजुर पानी घोल बनाएर
अब कतिसम्म चाहिँ मेरो जस्तै 100 जान्छ भनेदेखि यतिमा चाहिँ मैले बेबी स्टोन मजाले हाल्यो।
हजुर
एकदमै यस्तो प्रकारले लाउँछ। यसो गर्दै त्यो एकदमै झमेला लाग्छ। अब यस्तो छ भने यसो गर्दा पनि भयो नि, त्यो चाहिँ छिटो हुन्छ। जस्तै यसो गरेँ मजाले यसरी थिचिदियो।
अच्छा अच्छा अच्छा
यसको खास सिजनमै हुन्छ यसले 12, 13, 14 दिनकोमा चाहिँ जरा फ्याँक्न थाल्छ।
ए, 14 दिनमा जरा दिइहाल्छ है?
हजुर जरा दिन थालिहाल्छ।
होइन, यसलाई विशेष कुन समयमा चाहिँ यसलाई कटिङ लाउनु चाहिँ एकदमै उचित समय हो, कुन मौसममा चाहिँ?
मे सेकेन्ड विकदेखि लाउँदा हुन्छ।
मे सेकेन्ड
हजुर, जुन चाहिँ एकदमै उयो हो, जुन महिना चाहिँ यसको लागि,
मे भनेपछि त
ए
जुन जुलाईमा
ए अच्छा
हजुर, ए प्रोपोगेसन हुने चाहिँ मेन समय जुलाई।
पनि लाउन सकिन्छ। हजुर हजुर हजुर,
भनेपछि विशेष रूपले फर्स्ट कटिङ चाहिँ तपाईँको जेठ।
जेठ।
अच्छा अच्छा अच्छा। त्यही हिसाबले अब तपाईँले यो प्रकारले लास्ट सिजन कटिङ भन्ने होइन, कुन समयसम्म कुन मन्थ महिनासम्म चाहिँ गर्नुहुन्छ?
अगस्तमा पनि यो महिनामा पनि लाउन सकिन्छ, तर यो चाहिँ पछि त्यति राम्रो हुँदैन, ढिलो फुल्छ, कलर बेसी छिटो फ्याँक्दैन अलिकति बुझ, अनि जरा हान्नु पनि साह्रो पर्छ अहिले अगस्तमा चाहिँ गरेकोले चाहिँ।
अच्छा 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 ए सही सही, होइन बुझ बनिनु अलिक टाइम लाग्छ। ए हजुर, भनेपछि तपाईँले सालमा कति छिमल चाहिँ कटिङ गर्नुहुन्छ मौसमको हिसाबले या महिनाको हिसाबले?
म चारपल्ट चाहिँ लाउँछु।
अच्छा अच्छा।
हजुर,
भनेपछि यहाँ तपाईँको यो लट अहिले ट्रान्सफरिङ जुन पटिङ सिस्टम गर्नुभएको छ दाजुले, कति पट चाहिँ यहाँ टोटल कति पट चाहिँ तपाईँले गरिसक्नु भएको छ?
यहाँ 850 अथवा 900को बिचमा छ, अलिक बेसी छ, तल पनि छ, तल्लो सेटमा पनि।
हजुर हजुर हजुर। ए अब त्यस
अब यिनीहरू छ लाउनु पनि, यिनीहरू हिजो गरिसकेको कटिङ।
हजुर हजुर। भनेपछि तपाईँको यहाँनिर चाहिँ अहिले घरि कति भेराइटीसम्म चाहिँ कलेक्सन छ तपाईँको?
मेरोमा 9 भेराइटिज अथवा 10 चाहिँ पुग्छ होला हौ।
अच्छा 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 अच्छा।
हजुर, नयाँहरूमा अलिक छ।
भनेपछि सालभरि आम्दानी कस्तो चाहिँ छ यो लालुपातेमा? त्यसको पनि मेन अब रोप्ने मान्छेले त होइन जिज्ञासा गरेको हुन्छ।
एक प्रकार अब राम्रै छ। जस्तो कि अब म त अब घर बस्ने मान्छे त होइन होइन, बगानमा जान्छु।
अच्छा अच्छा। हजुर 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 हजुर।
बिहान 1.5 घन्टा खट्यो भने बेलुका 4 बजी आएर कमसेकम 2.5 घन्टा चाहिँ खट्छु।
अच्छा अच्छा अच्छा।
2.5 घन्टा खट्दा मिसेसले पनि साथ दिन्छ।
हजुर हजुर
छ अलिअलि राम्रै छ, आफूले दुःख गरेको चाहिँ आउँछ।
हजुर हजुर। भनेपछि लालुपाते खेतीमा चाहिँ अब अरू फुलहरूभन्दा चाहिँ त्यत्रो समय अवधि लाग्दैन जस्तो हामीलाई लाग्छ, र तपाईँलाई चाहिँ कस्तो लाग्छ?
लाग्नु त लाग्छ नि यसलाई। अब जस्तै अब पहिला यसको लागि पत्ता ओसार्नु पर्यो,
मल। हजुर हजुर हजुर
पत्ता ओसारेपछि अब त्यसलाई काट्नु पर्यो, मलहरू बटुल्नु पर्यो।
हजुर।
तर त्यति मलाई ऊ चाहिँ साह्रै काम चाहिँ लागेन। जस्तो कि अब जिउ दुख्ने काम, खलखल्ती हुने काम चाहिँ त्यस्तो चाहिँ मलाई चाहिँ लागेन। यस्तो
भनेपछि
साह्रै दुःख चाहिँ गर्नु परेन।
हल्का अलि अल्छी चाहिँ मान्नु भएन।
हजुर, भनेपछि तपाईँको यो काम चाहिँ एकदम मेहनतिलो काम, भारी तारीको काम होइन, तर
मेहनत भारी तालिको तर अलिकति
यसलाई चाहिँ अब अल्छे भनेपछि सही सही।
अल्छी चाहिँ मान्नु भएन, सिजन हेर्नु पऱ्यो।
अब दाजुले चाहिँ यही प्रकारले फर्स्ट यो लालुपातेको जुन सिजनको फर्स्ट लट त तपाईँको के अरे रुट कटिङ आएर पनि पटिङ सिस्टम गएको होला, यो चाहिँ सेकेन्डको?
यो थर्डको हो, फर्स्टको त सेन्टर आउट पनि भइसकेको छ कति दबाई।
अच्छा अच्छा अच्छा, थर्ड। हजुर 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 हजुर। अच्छा, त्यही प्रकारले अब तपाईँले मलजल चाहिँ पहिला कस्तो प्रकारले चाहिँ रेडी गर्नुहुन्छ?
मलजल पहिला पत्ता एक ठाउँ राख्नु पऱ्यो होइन, जङ्गलबाट ल्याउँदै त्यहाँदेखि ल्याएपछि त्यसलाई कुमाउनु पऱ्यो, कुमेपछि पछि ल्याएर त्यसलाई काट्नु पऱ्यो सानो, आरामले काट्ने जति पनि।
हजुर।
अनि म चाहिँ स्केल राख्छु, जस्तो कि अब उयो भाँडा छ, 4 पत्ता काटेको मल अनि 3 बकेट माटो अनि 1.5 बकेट मल, गाईको मल, पाटेको मल,
गाईको मल, खौडल। हजुर हजुर। ए, त्यो हिसाबले चाहिँ तपाईँले त्यो मात्रा त्यतिमा चाहिँ तपाईँको कति पटिङ चाहिँ तपाईँले गर्नु सक्नुहुन्छ?
त्यो हिसाबले चाहिँ होस्। त्यतिमा 80 पटिङ चाहिँ हुन्छ।
अच्छा, यो कति इन्चको पट पर्यो?
80। यो
छ।
छ।
7 बाई 7 को होला।
अच्छा अच्छा, 80 पट।
यहाँ अलिकति एउटा प्रश्न गर्नु मन लाग्यो है। त्यो बालुवालाई धोएर चाहिँ यसमा कटिङ गाड्नु भन्नुभयो है, बालुवालाई चाहिँ किन विशेष धुनु परेको होला, यो अलिकति यसको बारेमा भन्नु।
हजुर, बालुवामा चाहिँ अब त्यो पुरानो बालुवा जस्तै अब मैले यो राखेपछि अब यसमा फेरि जम्स हुन्छ भन्छ पुरानोमा, त्यसलाई
हजुर हजुर। ए हजुर।
फङ्गस फङ्गस।
फङ्गस हुन्छ, यसलाई फेरि मजाले धोयो, धोइसकेपछि चाहिँ अघि मैले भने जस्तै पहिला चाहिँ म बेबी स्टोन गरिदिन्छु।
ए हजुर हजुर हजुर।
अब कतिमा चाहिँ लाउँछु, अब मेरो 100 कटिङ काटेको छ भने जस्तै यतिमा जान्छ, त्यतिमा चाहिँ छर्किदियो।
अच्छा, यो जुन अहिले कटिङ यो तपाईँले सार्नुहुँदैछ है, अब यो कहिले तयारी हुन्छ यसको?
हजुर,
यो
यो
फुल्ने समय चाहिँ
फुल्ने समय।
फुल्ने समय चाहिँ कहिले?
नोभेम्बर फर्स्ट विकदेखि सुरु भइहाल्छ नि तपाईँको यो।
अच्छा।
हजुर, अब यसको फेरि सेन्टर आउट छ अझै, अब यो सरिसकेपछि सेन्टर आउट गर्नु पऱ्यो।
अच्छा।
यसको हजुर रोपिसकेपछि है, यसलाई पटमा सारिसकेपछि यसले चाहिँ त्यहाँनिर एडप्ट गरिसकेपछि है, त्यो माटोमा जागिसकेपछि पनि त्यसको अझै काम हुन्छ फुल्नभन्दा अगाडि बिचमा यसलाई केही गर्ने अथवा चुडाउने, मुन्ना चुडाउने यस्तो काम पनि गरिन्छ है?
हजुर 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 हजुर, मैले अहिले भने नि सेन्टर आउट गर्नु पऱ्यो।
हजुर हजुर। ए
अब हामी कतिले चाहिँ माथि टुप्पामा हान्छौँ, यो चुडाइदिन्छु, त्यो हुँदैन फेरि।
ए
हजुर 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 हजुर।
मैले धेरै अनुभव गरेँ कि सेन्टर गरेर चाहिँ निकै तल नि, जस्तै 2 पत्ता राखेर तपाईँको यहाँबाट अर्को आउँदैछ नि सानो,
ए ए ए हजुर
हजुर हजुर।
अच्छा अच्छा।
यहीँबाट दिन्छ
भनेपछि त्यो टुप्पामा भन्दा पनि मेन तपाईँको अलिकति मुनि पत्ता
अझै तलै, तर अब पत्ता चाहिँ राख्नु पऱ्यो फेरि, यहाँ पत्ता राख्यो भने फेरि यो कुहिनु सक्छ।
कुहिन्छ कुहिन्छ भने यसलाई खाद्य पदार्थ पत्ताले दिनु पऱ्यो होइन?
हजुर।
सही सही सही।
त्यो
भनेपछि सेन्टर आउट गरेकोमा चाहिँ तपाईँको बुझ बनेर जान्छ फ्लावर देशी।
बुझ भनिन्छ। यहाँ हेर्नुहोस् न, म यहाँ गरेको छु।
यही
ए हजुर।
हजुर,
प्रकारले देखाइदिनु सेन्टर आउट।
अब यसलाई मैले सेन्टर आउट गरेको छु होइन, हेर्नुहोस् कतिवटा चाहिँ हानेको छ।
ए
तिनवटा आयो।
यसलाई यहाँ गरेको छु, हजुर, यसलाई यहाँ गरेको छु, यसलाई यहाँ गरेको छु।
ए, निकै भएछ।
हजुर, बुझ, हजुर, बुसी गाछ हुन्छ पछि गएर।
यो चाहिँ राम्रो बुस बनेर जान्छ नि त है।
रोपेको यसलाई चाहिँ कति समयको बादमा चाहिँ यसलाई सेन्टर आउट गरिन्छ अथवा यसलाई मुना छुडाउने अथवा बाँच्ने काम गरिन्छ?
यो अब यो राम्रो सर्यो भने चाहिँ तपाईँको 20-22 दिनमा गर्नु पनि सकिन्छ।
20-22
20-22 दिनमा है?
हजुर
दिनमा।
ए
हजुर, यहाँ कतिवटा मैले गरेको छुइनँ, अब कोही चाहिँ विक हुन्छ गाछ,
हजुर हजुर हजुर।
अब यसकै गरेको छुइनँ हेर्नुहोस्।
ए हजुर।
अब यसलाई जस्तै गरेको मजाले दिनु थालिहालेको छ।
ए हजुर।